आज म उदयपुर जिल्लाको यो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 यो आठटार काउलेमा आइपुगेको छु र 2081 साल कार्तिक महिनाको 21 गते म उदयपुर जिल्लाको यो रौतामाई गाउँपालिकाको पोखरीमा पोखरी हेर्न आइपुगेको छु र यहाँ एउटा आधारभूत विद्यालय पञ्चावती प्राथमिक आधारभूत विद्यालयमा आइपुगेको थिएँ। यहाँ कक्षा 1 देखि 3 सम्म पढाएको छु। यो विद्यालयको केही समस्या देखेपछि मैले केही यसको रिपोर्टिङ गरेको, त्यो रिपोर्टिङ गरेको छु। मैले केही सामग्रीहरू लिएर आएको छु, सहयोग सामग्रीहरू। मैले यहाँ खाने पाइपको पाइप ठिकै छ, उसले लगायो भन्दा मैले यो पाइपहरू लिएर आएको छु। केही खेल सामग्री पनि दिँदैछु।
कुकुरलाई चाहिँ के गर्नुपर्ने हो?
लग्यो नि बाबा त्यहाँ उमा अघि पाइपले लडायो नि। खाने पाइपको पाइप हाम्रो खेल सामग्रीहरू चाहिँ अब कार्यक्रम सुरु गर्नु भयो।
ए हल्ला नगर।
सुरु गर्नु।
ल आज मिति 2081 साल 9 महिना 1 गतेका दिन रौतामाई गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 5 मा अवस्थित श्री पञ्चावती आधारभूत विद्यालय काउलेटारमा आज हुन गइरहेको सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू अनि विद्यार्थी भाइ बहिनीहरू अनि सहयोगी दाताहरूलाई म एकमुष्ट म यस विद्यालयका प्रधानाध्यापक बकस राईको तर्फबाट र श्री पञ्चावती आधारभूत विद्यालय काउलेटारको तर्फबाट एकमुष्ट स्वीकार्नुहोस्।
ल, अहिले भरे सक्यो भने मलाई इन्फर्म गर्छु ल।
हार्दिक नमस्कार। र आज यस सहयोगी हस्तान्तरण कार्यक्रममा हामीले समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटो औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। र यस सहयोगी हस्तान्तरण कार्यक्रममा चाहिँ हामीलाई आज यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यस विद्यालयका शिक्षक अभिभावक सङ्घका संयोजक गिरिराज राईज्यूलाई चाहिँ कार्यक्रमको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मोबाइल खाली हो सुन त।
गिरिराज राईज्यू, ताली बजाइदिनु सबैले। बस्नु। त्यसै गरी आजको कार्यक्रममा चाहिँ विशेष प्रमुख अतिथिको आसन गरिदिनुको लागि हाम्रा उदयपुरका एक कुशल पत्रकार बुद्धि चामलिङज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि, अतिथिको आसन ग्रहण गरिदिनुका लागि हाम्रो यो सामग्री जुन यो सम्पूर्ण सामग्रीहरूलाई चाहिँ यहाँसम्म ल्याइदिन सहयोग गर्नुहुने सहयोगी अतिथिहरू जुन कुमार तामाङज्यूलाई पनि म आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अतिथि सहयोगी
त्यसै गरी अर्कोजना अतिथि हुनुहुन्छ, उहाँ रामबहादुर राउतलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस सहयोगी सामग्री हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका यस काउलेटार आधारभूत काउलेटारका सम्पूर्ण अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीलाई आफ्नो ठाउँबाट चाहिँ अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको यस सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले छोटो औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। र स्वीकार्नुहोस्, तपाईँहरूको माझमा चाहिँ आज हामीले यो सहयोग सामग्री हस्तान्तरण कार्यक्रम कसरी र कुन तरिकाले हाम्रो विद्यालय पञ्चावती आधारभूत विद्यालय काउलेटारमा चाहिँ अहिले हाल बाल विकासदेखि चाहिँ कक्षा 3 सम्म चाहिँ पढाइ अध्ययन अध्यापन हुँदै आइरहेको छ।
तपाईँको मोबाइल छ, म त्यो भिडियो कल गर्छु एउटा ल।
र यस श्री पञ्चावती आधारभूत काउलेटारमा चाहिँ हाम्रो एउटा वडा नम्बर रौतामाई गाउँपालिका वडा नम्बर 5 मा चाहिँ रहेको एउटा विद्यालय हो। र यहाँ यस विद्यालयमा चाहिँ सेवा क्षेत्रको हिसाबले हाम्रो यस विद्यालयमा चाहिँ अध्ययन गर्न आउने विद्यालय भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ काउलेटार, बाछाला अनि पञ्चामी, चिप्लेचोर, धोत्रे, गुराँसे र मजौलेसम्मका विद्यार्थीहरू, गाउँका विद्यार्थीहरू चाहिँ यस विद्यालयमा पढ्न आउने गर्दछ। र यस विद्यालयमा चाहिँ एउटा हाम्रो विद्यालयको स्थापना चाहिँ 2066 सालमा स्थापना भएको एउटा सानो एउटा बाल विकास स्कुल बाल विकास केन्द्रदेखि सुरुवात भएर चाहिँ अहिले हाल 3 कक्षासम्म चाहिँ सञ्चालनमा भइरहेको छ। र यस विद्यालयमा चाहिँ धेरै कुराहरूको पनि एउटा हाम्रो स्थायी एउटा स्कुलै स्थायी भइसकेको र यस विद्यालयमा सामग्री हस्तान्तरण गर्न साथसाथै म नाम पनि बताउन चाहन्छु।
यो एकछिन रोक्नु ल, यसरी हुन्छ, अनि यहाँ फोटो यसरी हुन्छ कि ल है गर्नु, अनि यसो यसो गर्नु ल।
र यो हाम्रो यो देखिरहनु भएको छ यो पाइप 400 मिटर पाइप चाहिँ यो खानेपानीको लागि चाहिँ 400 मिटर पाइप चाहिँ हाम्रा सहयोग गर्ने सहयोगीदाता हुनुहुन्छ गिरिबन्धु रिपेयरिङ प्लास्टिक उद्योग त्रिनपा 3 मोतीगढा गाईघाट।
अहिले म दिन्छु
र यहाँका उद्योगपति तथा समाजसेवी चाहिँ रिपेयरिङ प्लास्टिक उद्योगपति तथा समाजसेवी प्रदीप गिरी राईज्यू हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ, किन भन्दा यो सामग्री यत्रो दिनुभएको छ। र त्यसै गरी बाँकी अरू यो खेलकुद सामग्री, यो स्वेटरहरूको सरस्वती नाम भन्न गइरहेको छु सहयोगी व्यक्तिहरूको नाम। रौतामाई 5 झगरे का वीरेन्द्र राईज्यू, उहाँ हाल अहिले काठमाडौँ हुनुहुन्छ। उहाँले चाहिँ रु 5000 सहयोग गर्नुभएको छ यस विद्यालयलाई खेलकुद सामग्री लगायत अन्य सामग्रीको लागि चाहिँ 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रौतामाई 5 तिलकेटार चौरी, हाल उहाँ चाहिँ वैदेशिक रोजगार उता बहराइनमा हुनुहुन्छ। दिल्ली कुमार राईज्यू, उहाँले चाहिँ खेलकुद सामग्री पनि भनेर उहाँले रु 5000 हाम्रो विद्यालयलाई सहयोग गर्नुभएका छ। त्यसै गरेर त्रिनपा गाईघाटका ऋषिके पुस्तक पसलका सञ्चालक किरण राईज्यूले चाहिँ खेलकुद सामग्री नेट र जाली सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर रौतामाई 6 बाखालाका कुलेन्द्र राई, हाल उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले हाम्रो विद्यालयलाई 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
यो सामग्री चाहिँ म यस विद्यालयका प्राध्यापक प्रकाश राई र यो विद्यालयका अध्यक्षज्यूलाई हस्तान्तरण गराउँछु। यहाँ आइदिन अनुरोध गर्छु म। तल सामग्री हस्तान्तरण भयो होइन, यो पाइप पनि छ त, यो बच्चाले सानोदेखिको यो बाँड्नु त, यो साइज साइज छ लु। लु नानी सबैलाई सानै आउनु ल, यति नजिक खिच्नु त, सबैलाई आउनु ल, आउँदैन उनीहरूलाई सबैलाई स्वेटर लगाइदिनु, अलिक भाइलाई
एउटा
सबभन्दा सानो त को छ हौ?
अलिकति उता ल्याइदिनु लु त, अनि आऊ नानी लु आऊ, त्यो निकालिदिनु त, लगाइदिनु आउनु न, लगाइदिनु न, सबैलाई लगाइदिनु, सबैलाई लगाइदिनु
सबभन्दा सानो त को छ?
एकैजना आउनु ल।
ल। सानो सानो साइज हेरेर हालिदिनु ल, त्यो ठुलो साइज पनि मैले ल्याएँ कि ल, हालिदिनु त सबैले।
सानो साइज कुन हो? अब छान्नु पर्ने है सबै।
ल आऊ, तिमीलाई ठुलो हुन्छ होला, अनि ठुलो ठुलो को छ यहाँ? ठुल्ठुलो
निकालिदिनु पर्छ
ठुल्ठुला ठुलो दिइहाल्नु, लगाइदिइहाल्नु होइन।
बल खेल्नेहरू यहाँ आउनु ल, यहाँ ठुलो
ल
ल ठुलो तिम्रो भोलि पर्सि 2-4 वर्ष काम लाग्छ।
ठुलो कहाँ यहाँ तिमी
सानो सुबिया नि सुबु
न्यानो खोइ अर्को आऊ, आऊ तिमी आऊ, तिमीलाई
ठुलो लाउनु आउँछ होइन? यो नानीलाई त
अलि पर उ त्यो उसले छलिदिएको यता यहाँ खिच सबैलाई लगाइदिनु।
अलिक पर त्यो छल्नु भयो, त्यो छल्नु अरू त्यो बिचमा जाऊ त।
के हो नाम?
भाइ, यसो अलिकति विद्यार्थीहरू पनि लिन पर्यो बाँडा है।
छोरीको नाम के हो? न्यानो हुन्छ आफूलाई।
लगाइदिनु माथिबाट छिटो हुन्छ कि
ल
आउनु आउनु लगाइदिनु त्यो खै छोराहरूलाई।
उसलाई पनि सानो 26वटा भन्नु भएन, यत्रो ओभर त छैन नि।
26।
सानो सानो छिटो
लु लु लु
आज सबैजना आएकै त उब्रिन्छ होला त।
हो, उब्रिन राख्नु, उसको खोइ उसलाई लगाइदिनु। उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वडा नम्बर 5 लु सबै धेरै धेरै धन्यवाद यहाँहरूलाई, यहीँबाट आएको कि म, धन्यवाद है सर। समृद्धि राई हो, तिम्रो कतिमा पढ्छौ?
प्रकृति राई। 3मा।
तिमी कतिमा?
म बालकेन्द्र।
बालकेन्द्र। तिम्रो नाम के राई?
वेदना मगर। वेदना मगर।
वेदना मगर। कतिमा पढ्छौ?
3मा।
तिम्रो नाम? तिम्रो नाम?
हाँसी गर है।
हो, तिम्रो?
मिरा मगर।
हाम्रो बच्चाहरूले आदर
मिरा मगर। कतिमा पढ्छौ?
बालकेन्द्र।
12।
रूपले विद्यालयमा
तिम्रो नाम के हो?
एमन। एमन।
एमन। कतिमा पढ्छौ?
1।
एकमा। तिम्रो नाम?
आयुष राई।
कतिमा पढ्छौ?
कक्षा 3।
हो, तिम्रो नाम
मेरो नाम एलम।
गइजानु माला थियो,
के रे?
एलम।
गइजानु भने
एलम।
कसले लाउनु गइसक्यो त।
कतिमा पढ्छ?
2मा।
तपाईँहरू लाउँदा हुन्छ, हामी लाउँदा हुन्छ। अनि तपाईँको नाम के रे?
दिर्सन।
हाम्रो हेड पनि।
कतिमा पढ्छौ?
1मा।
हेमा भाइको नाम?
दिले।
हतार भयो
दिले।
कतिमा पढ्छौ? चुप लाग। कतिमा पढ्छौ?
1।
तिम्रो नाम के?
दिप्सन।
कतिमा पढ्छौ?
3।
तिनमा। तिम्रो नाम?
त्यतिखेर लाउनु पर्ने।
ए नहल्ला गर न, के अरे?
है, त्यहाँ भनेन भने फेरि।
सोया बाल केन्द्रमा।
कतिमा पढ्छौ? तिम्रो नाम?
मेरो नाम मिलिसिया।
तिम्रो नाम? कतिमा पढ्छौ? कतिमा पढ्छौ?
म कति
तिमी के नाम?
नेन्सी राई अरे, नेन्सी राई।
के राई हो? तिम्रो नाम?
म सेलमा।
सेलिमा। कतिमा पढ्छौ?
बाल केन्द्र।
तिम्रो नाम?
मेरो नाम
कतिमा पढ्छौ? तिम्रो नाम?
राई।
हो, त्यो नानीहरू के नाम तिम्रो?
सानो नानीको छुट्टो अरे। यता यता पछाडि।
ल ल ल, के नाम? कतिमा पढ्छौ?
तपाईँले भन्नुभयो त हुँदैन।
रिसन राई। हो ल, अहिले रोकिराख्नु ल।
यहाँ हस्तान्तरण कार्यक्रम।
प्रधानाध्यापक बकस राईज्यू जो भर्खरै शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ, यो एउटा ग्रामीण भेगका एउटा दुर्गम भेगका सानो विद्यालयलाई पढाउने पुर्याउने हुर्काउने क्रममा हुन्छ।
किन
म 2081 साल यो कार्तिक महिनाको 21 गते यो नजिक आउनु होला, अलि नजिक, यो कार्तिक महिनाको 21 गते यो कालीमाटीमा रहेको विद्यालयको यो वार्षिक उत्सवमा आएको थिएँ र त्यो विद्यालयबाट आउने क्रममा यो विद्यालयको स्थलगत रिपोर्टिङ पनि र सुकेपरी रिपोर्टिङ गर्दाखेरि यहाँ बालबालिकाहरूलाई मैले देखेँ। त्यो 26 जना बालबालिकाहरू चाहिँ अहिले चिसोमा यो पहाडी भेगमा चाहिँ अलिकति चिसो वातावरणमा पढ्नुपर्ने अनि उनीहरूलाई जाडोको समस्या हुने देखेपछि मैले केही गर्ने सोच बनाएर मैले रिपोर्टिङ गरेको थिएँ। त्यससँगै यो विद्यालयका बालबालिकाहरूले खानेपानीको यो पाइप नहुँदाखेरि पानी खान समस्या भएको देखेँ। त्यसले शौचालय गर्न पनि गाह्रो भएको देखेपछि मलाई मनमा लाग्यो, मैले बोलिदिँदा मैले रिपोर्टिङ गरिदिँदा कहीँ केही हुन्छ कि भन्ने मलाई पनि लाग्यो र मैले मनै जितेर यो गाईघाटको यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो गिरिबन्धु रिपेयरिङ पाइप उद्योगका सञ्चालक हुनुहुन्छ आदरणीय दाजु, उहाँ अग्रज पनि हुन्छ र समाजसेवा पनि काममा हुन्छ। उहाँले जति कमाउनुहुन्छ उद्योग व्यवसाय गरेर उहाँले 10% चाहिँ यही सामाजिक काममा जोड्नुहुन्छ, योगदान वितरण गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। उहाँले यो 400 मिटर पाइप चाहिँ यहाँदेखि यहाँ माथिसम्म लाग्छ भन्नुभयो, मैले 400 मिटर पुरा गरेको थिएँ अनि उहाँले दिनुभयो। त्यस्तै यो लुगाहरू चिसो बालबालिकाहरूलाई न्यानो लुगा पढ्नको लागि चाहिँ लुगा लाउनको लागि मैले यसै यो बाछालाका भान्जा, मेरो भान्जा नाताले भान्जा पर्छ, उहाँ यही ठाउँमा पढेर हुर्केर उच्च शिक्षा हासिल गर्नुभयो र अहिले दक्षिण कोरिया हुँदै अमेरिका पुग्नु भएको छ। विवेन्द्र राई मेरो नाताले भान्जा पर्छ, उहाँलाई मैले रिक्वेस्ट गरेँ। त्यस्तै यो धोद्रेमै रहनुभएका मेरा मामा हुनुहुन्छ वीरेन्द्र मामा, उहाँ दक्षिण कोरिया बसेर आउनुभएको हुन्छ, उहाँलाई कुरा गरेँ, उहाँले पनि 5000 नगद सहयोग गर्नुभएको छ। त्यही बापत मैले यो 10,000को यो 26वटा टी सर्ट यो स्वेटर किनेको छु। त्यस्तै विवेन्द्रले 5000, त्यस्तै रौतमाई गाउँपालिका वार्ड नम्बर 5 आफ्टा टिल्केटारका दिल्ली चार राई, ऊ जो समाजसेवी हुन्छ, यही डाँडा गाउँबाट उच्च शिक्षा पढ्न यही 9 कक्षा 7 8 कक्षासम्म पढेर त्यहाँबाट पढ्नुभयो। उहाँ अहिले बहराइनमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो काममा त्यहाँ विदेशमा पनि गएर त्यहाँका 12-15 जनासँग चाहिँ उत्कृष्ट काम गरे बापत उहाँले केही बकस पाउनुभयो, उहाँले इनाम पाउनुभयो। उहाँले चाहिँ भन्नुभयो यो पैसा चाहिँ मैले मेरै गाउँको लागि राम्रो कामको लागि प्रयोग गर्छु भन्नुभयो। अनि मैले उहाँलाई अफर गरेँ, उहाँले 5000 नगद पठाइदिनु भयो। त्यो पैसा कलेक्सन गरेर 10,000को जम्मा 26वटा स्वेटर किनेको छ। अनि यो 400 पाइप, अनि यो दुईवटा बल छ, यो दुईवटा बल यो 1500 गोटाको बल हो, यो वीरेन्द्र भान्जाले किन्नु भएको र यो एउटा पम्प छ र बाँकी केही 1500 जति पैसा कति ओभर छ, पैसा चाहिँ अहिले पठाउनु भएको छैन, पछाडि पर्छ, त्यो भयो भने प्लस फेरि म गरेर पठाउनेवाला छु। त्यति सहयोग गर्नु। र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मेन चोकमा थियो पहिले जीके पुस्तक पसल, अहिले चाहिँ सरेर यो ठ्याक्कै लालीगुराँस बोर्डिङको अपोजिटमा जीके किराना पसलका सञ्चालक हुनुहुन्छ किरण राई, उहाँले यो जाली नेट दिनुभएको छ, यो करिब 1000 बराबरको हो र यो पाइप 7500 जति पर्छ। यति सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यो बालबालिकाहरूले अब खुसी भएर पढ्नेछन्, केही न्यानो महसुस गर्नेछन्।
ल ल।
त्यस्तै यो खेल सामग्री उनीहरूलाई उत्साहित बनाउँछ, विद्यालय जाउँदा भन्ने भएको छन्। त्यो यस्तै मनहरूले गर्दाखेरि हामी रहन सक्छौँ। हाम्रो मन ठुलो छ।